हेलो एभ्रिवान, यहाँलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिले चाहिँ हामीले खानासाना खाएर अनि सबै कामहरू भ्याएर हामी एकछिन बाहिर पनि गएको थियौँ। अनि बाहिर पनि गएर आएर आज चाहिँ हामी भरतपुर जान लागेको छौँ क्या बुढाडामा। अनि किनभने आज बाबुको लागि, छोराको लागि हामीले चाहिँ पार्सल गरिदिनु लागेका छौँ कोरियरबाट। चितवन कोरियरबाट चाहिँ हामीले सामान चाहिँ पठाउन लागेको छ क्या बाबुलाई। त्यही भएर सामान चाहिँ त्यहाँ नारायणघाट चितवनबाट चितवन चाहिँ छोड्न जान लागेको छौँ। अनि यहाँ सामानहरू पनि युज गरिरहेको छौँ क्या। अनि श्रीमान चाहिँ फेरि यो सामान ऱ्याप गर्नुको लागि चाहिँ टेप लिन जानुभएको छ क्या, ऱ्यापिङ टेप लिन जानुभएको छ पसलमा। अनि म चाहिँ यहाँ सामानहरू उस गर्दैछु। यहाँ हालेर अघि जोख्नको लगेको थियौँ, यहाँ ऱ्याप गर्नै छ कि। सामानहरू चाहिँ यहाँ छ कि। अनि के अरे अझ यहाँ पनि छ। अनि यहाँ अघि जोख्न लाँदाखेरि चाहिँ यो प्लास्टिकमा हालेर जोख्न लगाएको 10 किलो जति पठाइदिनु भनेको, 8 किलो कति ग्राम भएर रहेछ, 10 किलो भएर रहेछ। अझ यहाँ अलिअलि सामानहरू थपिदिन। बुढो पनि आउनुभयो टेप लिएर। अब चाहिँ हामीले यहाँ टेपहरू ऱ्यापिङ गरिदिनु पर्छ सामानहरू। के हो त्यो?
यो
त्यहाँ वाइ वाइ चाउचाउ पठाइदिनु भनेछ, त्यही भएर चाउचाउ एकचोटि फेरि हालेर जोख्नु हुन्थ्यो।
भएन जोख्न।
म त अलिअलि बढी भएर पनि केही हुँदैन। चाउचाउ होइन कि, चाउचाउ कुनमा खा त्यसमा एकै ठाउँमा गरिदिनु न, किनभने यता र उता। यहाँ चाहिँ चाउचाउहरू, यो चाहिँ के अरे वाइ वाइ चाउचाउ, चाउचाउ यहीँ हाल्नु एक ठाउँ। अनि चाहिँ यहाँ कपडा छ, कपडा चाहिँ उसले एउटा प्यान्ट अनि एउटा चाहिँ यो टी सर्ट, जाडोमा लाउने स्वेटर जस्तो टी सर्ट यो लिइदिएका खाम। प्यान्ट यो बेगी प्यान्ट भनेको थियो। अनि त्यसपछि यो फेरि बक्सर हो यो। त्यसपछि यो फेरि करेन्ट चाउचाउ, एक प्याकेट करेन्ट चाउचाउ पठाइदिनु लाखाम। अनि स्याम्पू पठाइदिनु लाएको। स्याम्पू फेरि यो उसलाई चाहिँ सनसिल्कको ब्ल्याकमा चाहिँ सनसिल्कको मगाएको थियो। त्यही भएर हामीले यो दुई पत्ता पुरै लहरी नै दुई पत्ता हामीले चाहिँ यो पुरै यसरी लिइदिएका खाम क्या हामीले चाहिँ स्याम्पू। यो घिउ र उसो भइहाल्यो। यहाँ के छ?
यो जुत्ता,
अनि यहाँ चप्पल छ, निकाल्नु न।
मैले त्यहाँ कति उस गरेर हालेको छु।
के गरेर
निकै त देखिछ त्यही।
त्यो ठुलोमा हालेको त हुन्थ्यो त फेरि चप्पल र जुत्ता त।
यसमा ठिक्क छ नि।
अनि चप्पल पनि भनेको थियो, एक जोड चप्पल। त्यसपछि जुत्ता चाहिँ 3 जोड हो कि। यो चाहिँ अब यो साथीले, त्यसको साथीले उस गरिदिएको हो, ल्याइदिएको। यो यस्तो किन हाल्नु पर्यो, यो ननिकालेको नि, निकाल्ने भन्दाखेरि यहाँको त निस्किरहेछ। यो भयो एउटा। अनि यो चाहिँ उसलाई चाहिँ काममा जाँदालाई जुत्ता बाबाले चाहिँ उहीँ इन्डियाबाट ल्याइदिएको कि यो बलियो हुन्छ भनेर। आफूहरूले उहाँ रनिङ गर्दाखेरि लगाउने जुत्ता एकदम बलियो हुन्छ अरे कि, त्यही भएर उहाँ अब काममा जाँदाखेरि हिँडेको हिँडेको गर्दा जुत्ता छिटो फाट्छ नि त, त्यही भएर बाबाले यो चाहिँ 2 जोड ल्याइदिनु भएको कि। यो जुत्ता चाहिँ एक जोड यहाँ छ अनि एक जोड यहाँ, 3टा जुत्ता अनि एउटा स्लिपर चप्पल, घर बस्दा लगाउने चप्पल पठाइदिनु लगाएको छौँ। अरू खासै छैन, हामीले चाहिँ 10 किलो जति पठाइदिनु लगाएको छौँ अहिले चाहिँ। अनि यो चस्मा अनि उसलाई पठाइदिने चस्मा चाहिँ त्यहाँ लिन जानै छ। अब यो ऱ्यापिङ गर्नु लगाएको, ऱ्याप गरेर चाहिँ हामी अब लैजाने।
त्यहाँ हाल्दैन, अनि यसलाई पनि ऱ्याप गरिदिनु भन्थ्यो कि।
किन ऱ्याप गर्नु, उहाँ गएर खोल्छ भत्ताङ भुतुङ हेर्छ तिमीहरूले सानो। साथी हामी चाहिँ प्याकिङ भइसक्यो। अनि एक प्याकेट लिएको थिएँ, यहाँ अलिकति रहेछ कि कतिवटा, 6वटा। अलिअलि फेरि बाउले लिएर जाने होला। यो बचेको सामान लिएर हिँड्नुपर्छ।
हामी चाहिँ गयौँ।
ल साथीहरू, हामीहरू पनि कोरियर अफिस आइपुग्यौँ। यो चाहिँ चितवनको सिएमसी हस्पिटल अगाडि रहेछ क्या ठ्याक्कै। हामीलाई पनि थाहा थिएन, हामी पनि पहिलोचोटि आएका थियौँ। हामीहरू पुरै फोनै फोनको भरमा चाहिँ आएको। अनि यहाँ चाहिँ हामी आउँदाखेरि अरू पनि आएर सामानहरू उहाँहरूको पनि प्याकिङ हुँदै रहेछ। अनि हाम्रो सामानहरू पनि के छ, कतिवटा छ भनेर चाहिँ गन्दै लेख्दै गर्नुहुँदो रहेछ।
कतिवटा चाउचाउ।
अनि त्यसपछि अनि प्याकिङ गरिदिँदो रहेछ कि बल्ल चाहिँ। अनि यो अफिसमा चाहिँ कुनै पनि देशमा, सबै देशमा नेपालबाट चाहिँ जाने रहेछ। अब यसको रिभ्यूहरू हामीले हेरेर, पुरै अनलाइन हेरेर, रिभ्यूहरू हेरेर राम्रै छ भनेर चाहिँ हामीले यो कोरियरबाट पठाउन लागेका छौँ। हेरौँ अब कतिको उस छ होइन, कतिको छिटो पाउँछ सामान, सबै पाउँछ पाउँदैन के छ भन्ने कुरा चाहिँ अब यहाँ थाहा हुन्छ। अनि हाम्रो यो सामानहरू चाहिँ अब सबै प्याकिङ हुँदैछ। अनि हामीलाई चाहिँ यहाँ पर किलो 700 रुपियाँ पर्यो। 10 किलोको 7000 भनेपछि उही 700 रुपियाँ भनौँ न, पर किलो 700 रुपियाँ किलो नै पर्यो। अनि हामीलाई त्यति थाहा थिएन कि यो के अरे किलोको 7000 भनेर बसेको थियौँ, के अरे 10 किलोको 7000 भनेर बसेको थियौँ नि त हामीले चाहिँ।
आज आए जस्तो।
अनि उहाँ गएर थाहा भयो कि पुरै यो रेप्की सबै प्याक गरेर अनि लास्टमा जोखेपछि कति हुन्छ त्यसको बल्ल पेमेन्ट गर्नु पर्दो रहेछ कि। हामीलाई चाहिँ थाहा थिएन नि त पहिला त्यस्तो। अनि यहाँ फर्म भर्नु पर्दो रहेछ कि यो चाहिँ उता पाउनेको अनि यताबाट पठाउनेको ठेगाना लेख्नु पर्दो रहेछ। त्यो भएर बुढाले चाहिँ फर्म भरिदिनुहुन्छ। अनि हाम्रो सामान चाहिँ यो रेडी गरेर जोखेर कति हुन्छ अनि बल्ल चाहिँ पेमेन्ट गर्नुपर्ने रहेछ। हामीलाई त थाहा थिएन नि त। अनि हाम्रो चाहिँ 11.5 किलो भएको थियो कि। अनि गर्दाखेरि हामीलाई चाहिँ 10,300 लाग्यो। अनि हामीलाई सुकुटी पठाइदिएको थियो बाबुलाई। अनि त्यो सुकुटीको एक्स्ट्रा चार्ज लिँदो रहेछ कि 500 रुपियाँ। गर्दाखेरि हामीलाई चाहिँ पैसा चाहिँ थुप्रै दिन पऱ्यो। हामीले चाहिँ 7000को उस लगाएको थियौँ, एस्टिमेट लगाएको थियौँ भने उहाँ गएर 10,300 लिनु पऱ्यो कि हामीलाई चाहिँ। अनि एक हप्तामा पुग्छ भनेको छ। हेरौँ अब कहिले पुग्छ, उहाँ गएर बाबुले पाएपछि थाहा हुन्छ कतिमा पाउँछ भनेर।
पेमेन्ट
अनि हामीहरू चाहिँ फर्किने बेलामा चाहिँ नास्ता गरेर फर्किएका थियौँ। अनि नास्तामा चाहिँ हामीले बुढाले चाहिँ झोल मोमो खानुभयो भने मैले चाहिँ तास खाएँ। तर हामी दुइटैले एकअर्काको अलिअलि खाँदै अनि त्यसपछि चिया खाएर चाहिँ हामीहरू चाहिँ फर्कि।